पढ्ने चाहिँ लास्टै सानैबाट चाहिँ पढ्छु, अब ठुलो मान्छे बन्छु, के गर्छु भन्ने थियो होइन। अब घरमा त्यस्तै हो, आमा हुनुहुन्न, कस्तो नरमाइलो लाग्छ कि यताउता सबैले आमा भन्छ होइन, हामीले आमाको माया पनि पाएनौँ होइन। आफ्नो आमा नभएपछि धेरै केही कुरा गर्छु भन्दा पनि नहुने, केही आँटे पनि अब हौसला दिने मान्छे नभएपछि धेरै पछाडि परिने रहेछ। त्यही अनुभव गरेको छु मैले अब जिन्दगीमा। आज म यस्तो हो, अब भन्छन् कि सबैले अब बिहे गर्ने उमेर भइसक्यो भन्छन् होइन, तर अब म केही गर्छु, सबै बेलैमा बिहे गरेर पनि अब यस्तो छ, पछि गएर झनै नराम्रो हुन्छ, त्यही भएर केही न केही गर्छु भनेर बिहे पनि गरेको छैन होइन। अब 22 वर्ष हुन लागिसकेँ।
22 वर्ष पुग्दैन होइन, छोरी मान्छे होइन, सङ्घर्ष गर्नुपर्छ।
हजुर
जीवन भनेको दुःख सबैलाई आइपर्छ होइन, दुःख कष्ट गर्दै अगाडि बढ्दै जाने त जीवन हो होइन।
हजुर हजुर हजुर
हरेकलाई दुःख हुन्छ, सङ्घर्ष गर्नुपर्छ।
सबैलाई।
छोरी मान्छे भएर त्यतिकै छोरी मान्छे भनेर आफूले आफूलाई कमजोर ठान्नुहुन्न होइन, अगाडि बढ्नुपर्छ, जिन्दगी सहज हुन्छ।
हजुर
अहिले चाहिँ तपाईँहरू दुई बहिनी मात्रै बस्नुहुन्छ, यता कोठा भाडामा बस्नुभयो हो?
हजुर। थाहा छ यो एउटा मिठो सपना जस्तै भाछ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ। धन्यवाद।
कस्तो मिठो आवाज के तपाईँको होइन, बच्चैदेखि गाउनुहुन्थ्यो?
हजुर। चातेरीका साइली रिमै हातेरीका साइली रिमै, आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, चातेरीका साइली रिमै थातेरीका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
यहाँबाट ढले त लडिन्छ है फेरि। दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूलाई यो नयाँ भिडियोमा। आज मेरो साथमा एकजना बहिनी हुनुहुन्छ जसले मिठो गीत गाउनुहुन्छ। उहाँको घर भने रोल्पा रहेको छ, यति बेला उहाँ दाङमा हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँको आवाज तपाईँहरूलाई म सुनाउन चाहन्छु। ढिला नगरी बहिनीलाई सुरुमा स्वागत गर्छु, त्यसपछि कुराकानी सँगसँगै बहिनीका गीत पनि सुन्नेछौँ। बहिनी नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते।
के नाम भन्नुभयो हजुरको?
हजुर, आरामै छु। निर्मला बुढा मगर मेरो।
निर्मला बुढा मगर, रोल्पाकी छोरी हुनुहुन्छ होइन?
हजुर हजुर
रोल्पाली पनि भन्छन् क्यारे, कस्तो लाग्छ रोल्पाली भन्दाखेरि चाहिँ?
हजुर। राम्रो लाग्छ।
राम्रो लाग्छ होइन?
हजुर
तपाईँ अहिले दाङमा हुनुहुन्छ, दाङ चाहिँ के को सिलसिलामा?
हजुर। दाङमै छु म। दिदीसँग बस्ने यत्तिकै।
पढाइ लेखाइ चलिरहेको छ कि कस्तो?
छैन छैन।
छैन? ल, म तपाईँसँग कुराकानी गर्दै,
डान्स गर्ने यताउता, डान्स क्लास जान्छु बिहान चाहिँ।
ए डान्स पनि गर्नुहुन्छ? ए गीत पनि गाउने अनि डान्स पनि गर्ने।
हजुर
ल, सुरुवातमा दर्शकहरूलाई तपाईँको सुमधुर आवाज सुनाइदिनुहोस्, त्यसपछि म कुराकानीलाई जोड्नेछु। हुन्छ?
हुन्छ।
ल
शान्ति सिरको गाउँछु न है।
हुन्छ।
धान ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you
आहा, कति मिठो गीत गाउनुभयो तपाईँले त, मलाई मन पर्यो तपाईँको आवाज होइन, असाध्यै मिठो स्वर रहेछ तपाईँको।
thank you. राम्रो लाग्छ? हजुर
रोल्पामा जन्मिनुभयो, रोल्पा है हजुरको घर चाहिँ होइन?
हजुर। रोल्पा
रोल्पाको गायक गायिका को कसलाई चिन्नुहुन्छ नि?
रोल्पा धेरैलाई चिन्छु, ज्योति मगर दिदी, अनि बिमता घरती मगर हुनुहुन्छ होइन। अनि त्यसपछि भागीरथ चलाउने धेरै हुनुहुन्छ रोल्पाबाट।
शान्तिश्री परियारको घर पनि रोल्पा हो होइन?
शान्ति श्रीलाई पनि हजुर, शान्ति श्री त धेरै मनपर्छ नि, एकदमै राम्रो, एकदमै राम्रो लाग्छ उहाँको गीतहरू प्रायः चाहिँ सुन्ने गर्छु।
तपाईँलाई विशेष गरी लोकदोहोरी गीत गाउन मनपर्ने हो अथवा आधुनिक गीत?
मलाई गीतहरू त प्रायः जसो सबै गाउँछु।
सबै गाउनुहुन्छ होइन?
हजुर, हिन्दी नेपाली सबै
हिन्दी पनि गाउनुहुन्छ? ल हेर, ल हेर, तपाईँ गीत गाउँछु भन्नुभयो, गीत पनि गाउनु, मिठो गीत गाउनुभयो होइन?
आउँछ अलिअलि।
अनि बिहान बिहान डान्स पनि सिक्छु भन्नुभयो होइन?
हजुर हजुर, डान्समा पनि यस्तो चासो लाग्छ।
ए, तपाईँलाई भोलि गएर गायिका बन्ने मन हो अथवा डान्सर?
अनि त्यो अब हेरौँ, दुवैतिर गरिराखौँ कुनमा हुन्छ, नत्र त मन दुवैतिर मनपर्छ दुवै।
तपाईँको नाच हेर्न पनि मन थियो मलाई अहिले नै होइन, तर यो पछाडि तपाईँको नाच चाहिँ हेर्दै गरौँला होइन।
हजुर
जस्तो मिठो गीत गाउनुभयो तपाईँले, दोहोरी गीत गाउनुभयो, अब एउटा आधुनिक गीत सुनाउनुहोस्, त्यसपछि अरू अरू पनि गीत सुनाउँला।
हजुर। हस्। मलाई त अझै नि उसकै माया लाग्छ, आइ पो हाल्छ कि भने जस्तै लाग्छ। मलाई त अझै नि उसकै माया लाग्छ, आइ पो हाल्छ कि भने जस्तै लाग्छ। थाहा छ यो एउटा मिठो सपना जस्तै भाछ, थाहा छ यो एउटा मिठो सपना जस्तै भाछ। तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ। धन्यवाद।
कस्तो मिठो आवाज के तपाईँको होइन? बच्चैदेखि गीत गाउनुहुन्थ्यो?
हजुर, बच्चैदेखि घरमा पनि गाइरहेको छु। अब दिदीहरूले भन्नुहुन्छ, मैले अब यस्तो हुँदो रहेछ गाउने मान्छेलाई चाहिँ जति गाउँदिनँ भने पनि अब गाइराख्न मन लाग्ने के, गुनगुनाइराख्न मन लाग्ने।
गुनगुनाइराख्न मन लाग्ने अनि घर परिवारमा अरू सदस्यले सुनिहाल्ने होइन?
हजुर।
ए, अहिले चाहिँ तपाईँ दाङमा को को बस्नुहुन्छ भन्नुभयो क्यारे?
दिदी र म बस्छु।
दिदी र तपाईँ बस्नुहुन्छ।
हजुर,
अनि घर परिवारमा अरू को को हुनुहुन्छ नि?
बाबा, मम्मी, भाइ, बहिनी, दिदी,
बाबा, मम्मी, भाइ, दिदी।
भाइ, दिदी, बहिनी।
के भन्नुहुन्छ नि अरू? दिदीले त राम्रो छ बहिनीले गाउनुपर्छ भन्नुहुन्छ होला होइन?
हजुर,
अनि बुवा आमाले चाहिँ के भन्नुहुन्छ?
भन्नुहुन्छ बाबाहरूले पनि राम्रो छ, अब राम्रो गर्दै जा पछिसम्म, अब पछि के हुन्छ राम्रो गर्दै जा भन्नुहुन्छ।
राम्रो
राम्रो छ स्वर यताउता राम्रो गाउँछ भन्नुहुन्छ।
हो नि?
सबैजना सुनेको जतिले गाउन मैले अब जब गुनगुनाइराखेको हुन्छु नि त्यति बेला सबैजना सुन्नुभयो भने सुनेको जतिले चाहिँ राम्रो छ भन्नुहुन्छ।
सुनेको जतिले राम्रो छ। अब मैले पनि सुने, मैले राम्रो भनिहालेँ होइन।
हजुर हजुर
आम दर्शकवृन्द जसले यो भिडियो हेरिराख्नु भएको छ उहाँहरूले पनि राम्रो छ भनेर यो भिडियोलाई सेयर पनि गर्दै हुनुहुन्छ होला भन्ने मैले आशा लिइरहेको छु होइन।
हजुर
अब रोल्पाको मान्छे यति मिठो आवाज छ, भोलि गएर गायिका बन्ने सपना साँच्नु भएको छ, पढाइलाई चाहिँ कहाँ पुऱ्याउनु भयो नि?
हजुर। मेरो पढाइ चाहिँ 12को इक्जाम दिएर यतिमै सीमित छ, यतिमै सीमित भयो।
12को इक्जाम कति गत वर्ष दिनुभयो?
भयो 2-3 वर्ष जति भइसक्यो।
ए, भनेपछि ग्यापमा हुनुहुन्छ।
हजुर, यति भयो, पढ्न सकिएन अब, त्यही हो।
किन नि? कस्तो घरमा त्यस्तो समस्या परेर कि कस्तो?
हजुर, समस्या छ घरमा भनौँ।
खुलाउन मिल्छ त्यस्तो के समस्या छ? ताकि तपाईँले आफ्नो पढाइ भनेको त सबभन्दा मुख्य कुरा हो होइन, जीवन चलाउनको लागि अहिलेको जमानामा पनि पढ्नुपर्छ लेख्नुपर्छ भनेर सबैले दुःख गरिराख्नु भएको हुन्छ।
हजुर हजुर।
तपाईँले चाहिँ किन पढाइ चट्टै छोड्नु?
यस्तो हो, पढ्ने इच्छा त नभएको होइन होइन, पढ्ने चाहिँ लास्टै सानैबाट चाहिँ पढ्छु, अब ठुलो मान्छे बन्छु के गर्छु भन्ने थियो होइन। अब घरमा त्यस्तै हो, मम्मी हुनुहुन्न अब
मम्मी हुनुहुन्न?
नै, त्यही मम्मी हुनुहुन्न, आमा नभएपछि चाहिँ सबै अब गाह्रो हुँदो रहेछ के, त्यही भएर।
ए, भन्ने मतलब तपाईँको मम्मी बित्नु भएको पछि अर्को मम्मी हुनुहुन्छ?
हजुर हुनुहुन्छ।
ए, कति भयो मम्मी बित्नु भएको चाहिँ?
मम्मी बित्नु भएको चाहिँ भयो होला यही पुसमा सायद, पुसको 1 गते बित्नु भयो हो, 8 वर्ष पुग्छ होला।
8 वर्ष।
हजुर
जन्म दिने आमा जस्तो अरू कोही हुनन् भन्छन् होइन?
हजुर। लाग्छ अब मम्मी भएको भए अब सबैजनाको आमा हुन्छ होइन, आमा हुनुहुन्न, कस्तो नरमाइलो लाग्छ कि यताउता सबैले आमा भन्छ होइन, हामीले आमाको माया पनि पाएनौँ होइन। सानैदेखि अब यस्तो मम्मी बिरामी भइराख्ने ऊ थियो कि के भन्छ अरे, त्यसलाई चरिपाई थियो। अनि बाबा फेरि उतै, बाबा मेरो उसमा पल्टनमा हुनुहुन्थ्यो कि, अनि उतै हुनुहुन्थ्यो बाबा चाहिँ। अनि मम्मी चाहिँ सानो, हामी लगभग कति 10-11 वर्ष हुँदाखेरि चाहिँ बिरामी हुनुभयो हो। अनि भाइहरू पनि सानै, दिदीहरू पनि सानै, त्यति बेला नै अनि उपचार गर्न पाइएन, बेलैमा बित्नुभयो। अनि कति 12-13 वर्ष जति त यत्तिकै यत्तिकै बस्नुभयो। अब यत्तिकै रोगले च्यापेर होइन, औषधिहरू खाने यताउता लग्नु भयो लग्नु त।
ए
तर अब ऊ बेलामा अब 1 लाख लाग्छ भनेको होइन, ऊ बेलामा के पहिले नै, योभन्दा कति 15-16 वर्ष अगाडि नै हो, 1 लाख लाग्छ भनेको।
ए
अनि त्यति बेलामा भएन, कसैले पनि साथ गरेनन्। अनि त्यत्तिकै 12-13 वर्षपछि बित्नुभयो।
तपाईँहरू त सानै हुनुहुन्थ्यो होला है?
हजुर, सानै थियौँ।
ए भनेपछि बिरामी भएर मम्मी तल पर्नुभयो त्यसपछि।
अनि त्यसपछि चाहिँ प्यारालाइसिसले हान्यो कि बसिराखेर रुमभित्र बस्ने यताउता जाने भएन नि त।
ए
अनि त्यही भएर प्यारालाइसिसले उ गरेर चाहिँ अब पछि झन् केही पनि भएन, अनि यत्तिकै बित्नु भयो।
मम्मीको सपना के थियो? तपाईँलाई पनि गायिकै बनाउने सपना थियो?
मम्मीले त अब छोराछोरीले राम्रो गरोस् भन्ने जसले पनि चाहन्छ होइन, तर मम्मीसँग चाहिँ खासै बस्न पाएनौँ कि हामीले।
बस्नु पाउनु भएन।
हजुर, बा आमासँग बसेर हुर्केको मान्छे हामी। अनि मम्मीले त खासै त्यस्तो केही पनि भन्नु भएन, राम्रो गरेँ, राम्रोसँग गरेँ, अब म यस्तो भएँ भन्नुहुन्थ्यो।
अहिले चाहिँ तपाईँहरू दुई बहिनी मात्रै बस्नुहुन्छ? यता कोठा भाडामा बस्नुभयो हो?
हजुर, दिदी र म मात्रै छौँ भाडामा।
बाबा कहाँ हुनुहुन्छ नि?
बाबा त घरमै हुनुहुन्छ।
बाबा कति वर्षको हुनुहुन्छ लगभग लगभग?
बाबा हुनुभयो 45 जति हुनुभयो होला, 45-46 त हुनुभयो।
ए दसैँतिर घर जानुहुन्छ?
जान्छौँ।
जानुहुन्छ होइन?
हजुर
ठिक छ। अब आमा गुमाउनु भयो होइन,
हजुर,
त्यसपछि आफ्नो भने जस्तो भएन, पढाइ लेख्ने कन्टिन्यू गर्न पाउनु भएन तपाईँले।
धेरै समस्या हुने रहेछ कि आफ्नो आमा नभएपछि धेरै केही कुरा गर्छु भन्दा पनि नहुने, केही आँटे पनि अब हौसला दिने मान्छे नभएपछि धेरै पछाडि परिने रहेछ। त्यही अनुभव गरेँ मैले, गरेको छु मैले अब जिन्दगीमा। आज म यस्तो हो, अब भन्छन् कि सबैले अब बिहे गर्ने उमेर भइसक्यो भन्छन् होइन, तर अब म केही गर्छु, सबै बेलैमा बिहे गरेर पनि अब यस्तो छ, पछि गएर झनै नराम्रो हुन्छ, त्यही भएर केही न केही गर्छु भनेर बिहे पनि गरेको छैन होइन। अब 22 वर्ष हुन लागिसकेँ।
22 वर्ष पुग्दैन होइन? छोरी मान्छे होइन, सङ्घर्ष गर्नुपर्छ।
हजुर
जीवन भनेको दुःख सबैलाई आइपर्छ होइन, दुःख कष्ट गर्दै अगाडि बढ्दै जाने त जीवन हो होइन।
हजुर हजुर,
हरेकलाई दुःख हुन्छ, सङ्घर्ष गर्नुपर्छ।
सबैलाई।
छोरी मान्छे भएर त्यतिकै छोरी मान्छे भनेर आफूले आफूलाई कमजोर ठान्नुहुन्न होइन, अगाडि बढ्नुपर्छ, जिन्दगी सहज हुन्छ।
हजुर,
किनभने चाहिँ अब तपाईँले पढाइ छोडे तापनि अहिले केही अरू केही काम गर्दै हुनुहुन्छ कि कस्तो?
भर्खरै त्यो उसमा अब यत्तिकै खाली किन बस्नु र, बिहान डान्स क्लास गइरहेको छु होइन, डान्स पनि सिकिरहेको छु, यत्तिकै किन बस्नु भनेर दिदीले चाहिँ एकजना चिनेको दाइ हुनुहुन्छ, मोबाइल पसल छ त्यहाँ, भर्खरै भयो 3-4 दिन भयो गएको, त्यसमा नै थिएँ।
ए पसलमा बस्ने काम गरिराख्नु भएको छ होइन?
हजुर हजुर,
अनि खर्च पर्च तपाईँहरूलाई कसले दिनुहुन्छ अरू बेला?
खर्च त अहिले दिदीसँग नै छ, म दिदीसँग बसिरहेको छु।
ए दिदीले पनि काम गर्नुहुन्छ? दिदी भन्नाले कति वर्षको फरक थियो तपाईँ र तपाईँको दिदीको?
2-1.5 वर्ष कति छौँ।
ए भने सँगसँगै क्या हुनुहुन्छ?
हजुर,
ए ठिक छ ठिक छ ठिक छ। तपाईँ स्याड हुनुभयो, आमालाई सम्झिनुभयो, आमाको पनि चाहना तपाईँलाई होइन।
रुन मन लागिहाल्छ कि किन खै।
आमा शब्द सुन्ने बित्तिकै एउटा तपाईँको विचारमा आमा भन्ने के हो जस्तो लाग्छ?
आमा त संसारमा सबै अब हुन त बाबा पनि हुनुहुन्छ होइन, बाबा आमा भएर नै सबै छोराछोरी हुने हो होइन। तर बाबाभन्दा आमाले चाहिँ ज्यादा ऊ गर्ने कि सबैको बाबा त्यस्तै हुनुहुन्छ भन्ने त छैन यसमा पनि होइन, तर आमा जस्तो चाहिँ हुँदैन कि, अनि गाह्रो हुन्छ। त्यही भएर आमा सबैको, आमा नभएपछि सबै अब गाह्रो हुने रहेछ। त्यही हो।
के भन्नुहुन्थ्यो आमाले तपाईँहरूसँग, के भन्नुहुन्थ्यो त्यस्तो? भोलि गएर तपाईँ दुईटी छोरी चाहिँ राम्रो गर्नुपर्छ, पढे लेखे तिमीहरूलाई यस्तो बनाउने चाहना छ भन्नुहुन्थ्यो होला नि त मम्मीले पनि, होइन?
हजुर हजुर भन्नुहुन्थ्यो। अब उहाँले त भन्नुहुन्थ्यो म यस्तो भएँ कि तिमीहरूले राम्रोसँग गरे, भोलि गएर नराम्रो यता त केही पनि नगरे भन्नुहुन्थ्यो। त्यहाँसँग धेरै बस्न पनि पाइएन, सानै उमेरमा छोडेर जानुभयो।
तपाईँहरू दुई बहिनीले धेरै दुःख गर्नुभयो क्यारे, होइन?
हजुर कसरी कटाइयो कटाइयो नि
के के दुःख गर्नुभयो अलिकति सम्झिनुहुन्छ?
दुःख त अब कति आयो कति आयो कसरी।
ठिक छ, म त विगतको घाउ कोट्याउन चाहन्न, होइन? जुन तपाईँले गायिका भन्ने सपना साँचेर, तपाईँको आमाको पनि सपना थियो गायिका बन्ने, छोरीलाई गायिका बनाउने, र तपाईँको पनि सपना छ भोलि गएर गायिका बन्ने, र आवाजले पनि तपाईँलाई साथ दिइरहेको छ, मिठो स्वर छ, होइन? अब एउटा गीत सुनौ, होइन? आँसु पुस्नुहोस्, नरुनु,
आमा तिम्रो त्यो न्यानो काख स्वर्गबाट आशीर्वाद दिइराख भल्दै भयो।
गाउन सक्नु भएन, होइन?
हजुर
छोडिदिनुहोस् यो गीत नगाउनु, किनभने आमा।
आमा भन्ने शब्द सुन्न बित्तिकै के भएको हो कि रुन मन लाग्छ।
ठिक छ, नरुनुहोस्। अब सङ्घर्ष सबैले गर्नुपर्छ। आमाको गीत गाउनुभयो। के पढ्न मन चाहना थियो नि तपाईँको? चाहना चाहिँ कुन विषय पढेर अथवा त्यस्तो के थियो त्यस्तो चाहना? यदि मैले पढ्न पाएको भए यो विषय पढ्थेँ भन्ने त्यस्तो केही छ?
हजुर
भन्नु न।
मेरो कमर्स हो पढ्न पाएको है, त्यो पढेर अब ब्याङ्क स्याङ्कमै।
ब्याङ्कमा जब गरेर एउटा अफिसर बन्नु, ब्याङ्कर बन्नु मन थियो, होइन?
हजुर
ए ठिक छ, तपाईँसँग आज भेट भयो, तपाईँको आवाज मैले दर्शक समक्ष राख्न पाएँ, होइन?
हजुर।
मिठो गीत गाउनुहुन्छ, गाउन सक्नुहुन्छ अर्को गीत?
हे सिरुपति झुङ्गा पालेको, खोट लाउने ठाउँ छैन कालेको, सिरुपति झुङ्गा पालेको, खोट लाउने ठाउँ छैन कालेको, चातेरीका साइली रिमै हतेरीका साइली रिमै, आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, चातेरीका साइली रिमै हतेरीका साइली रिमै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
आहा, यहाँबाट ढले त लडिन्छ है फेरि। कस्तो मिठो गीत गाउनु तपाईँले। वनपाखामा जाँदाखेरि दाउरा घाँस गर्दाखेरि पनि गीत गाउनु भयो होइन खुबै?
एकदमै एकदमै गाउँछ।
अलिकति सम्झिनुहोस् न, बालापन कस्तो थियो तपाईँले गीत गाउँदै गर्दाखेरि?
बालापन त कस्तो हुनु अब त्यस्तै साथीहरूसँग अब वनपाख जाँदाखेरि गाउने, साथीहरूले पनि एकदम मन पराउने। फेरि मैले गाएँ भने फेरि अर्कोपल्ट गा न, फेरि अर्कोपल्ट गा न, सुन्न मन लाग्यो जस्तो हुन्छ नि, त्यस्तो त्यस्तो भन्ने साथीहरूले पनि। अनि मैले फेरि गाइदिइहालेँ कि झ्याप्पै।
झ्याप्पै गाइदिइहाल्ने होइन, साथीहरूले चाहिँ सुनाइहाल्ने।
हजुर हजुर।
तपाईँ कस्तो खालको मान्छे हो खासमा? अलिकति भन्छ नि चञ्चले स्वभाव कि अथवा सबैसँग टक्क बोल्ने खालको मान्छे हो कि कस्तो मान्छे स्वभाव?
त्यस्तो चञ्चले पनि होइन, त्यस्तो पनि होइन, तर ठ्याक्क ठ्याक्क बोल्ने, सबैसँग अब नराम्रो कसैले होस् भन्न नचाहने कि त्यस्तो त्यस्तो हुन्छ नि, त्यस्तो खालको चाहिँ अलि मन पर्दैन। लाइए चाहिएको त्यस बोल्ने ट्याक्क त्यस्तो चाहिँ मान्छे हो म।
टक्क टक्क होइन। हुन्छ, तपाईँलाई साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना छ। भोलि गएर एउटा सफल गायिका भएको हामीले देख्न पाऊँ, तपाईँलाई शुभकामना दिन चाहन्छु।
हजुर।
अन्तिममा छ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई चाहिँ अब जतिजनाले पनि हेर्नुहुन्छ यो होइन, यो भिडियो जतिजनाले पनि हेर्नुहुन्छ, अब मेरो आवाज कस्तो लाग्छ तपाईँहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, साथ सपोर्ट। म अझै यो मेरो गायिका बन्ने इच्छा चाहिँ पुरा गर्ने हौसला चाहिँ तपाईँहरूले प्रदान गरिदिनु होला भन्न चाहन्छु। यति भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्।